ल गाइजहरू, आजको भिडियोमा चाहिँ हामी यो करेन्ट नुडलहरू रेडी गर्दैछौँ है। आज यस्तो यस्तो खाना थियो है हाम्रो गेममा चाहिँ। हामी चाहिँ गोदावरीमा हो। यहाँको भ्यूहरू एकदम राम्रो छ। त्यो भ्यूहरू हेर्दै हामी चाहिँ गेम खेल्दैछौँ, बोतल फ्लिप। मैले चाहिँ यहाँको दृश्य, सुन्दर दृश्य सबै हैन मेरो भिडियोमा अटाउनु खोजेँ हैन, तर सकिनँ है। तपाईँहरूले हेरिदिनुहोस् मेरो भिडियो चाहिँ अन्तिमसम्म। Hello and welcome to my channel guys है। आज चाहिँ एकदम खुसी लागिरहेको छ, 11 बजिसक्यो हैन। बिहान बिहान गुड न्युज सुन्न पाएँ, केपी ओली जेल गएको भनेर, अनि रमेश लेखक पनि जेल गएको भनेर चाहिँ न्युज आएको थियो है। 11 बजेर 16 मिनट गइसक्यो। आज हाम्रो प्लानिङ भनेको चाहिँ अब गोदावरी जाने, त्यहाँपछि तपाईँहरूको लाएर अनि त्यहाँको सिनहरू हेर्ने, अनि त्यहाँपछि एउटा सानो बोतल फ्लिप गेम खेल्ने भन्ने चाहिँ हाम्रो प्लानिङ छ। अब म चाहिँ रेडी हुन्छु है, ब्रस ट्रस गर्नु पर्यो। आज चाहिँ यहाँ पानी पर्ला जस्तो है गाइस। हामी चाहिँ अब गोदावरी जाने भनिहाल्यौँ। बिहानसम्म त पानी नै परिरहेको थियो, अहिले चाहिँ पानी रोकेका छौँ है, पानी रोकेको छ। हेरौँ के हुन्छ। पानी पर्छ जस्तो लागेर तनाव लागिरहेको थियो है। अब त्यो प्लानिङ गरिसक्यो होइन, फेरि प्लानिङ गरिसकेको कुरा अब भएन भने झ्याउ लाग्छ नि त। अनि त्यही भएर चाहिँ म फटाफट निस्केँ पसल, अनि यति सामानहरू किनेर लिएर आएँ त्यहाँबाट। अनि बुढीलाई छिटो छिटो बनाउनु लाएँ, म चाहिँ तल आएँ होइन। अनि ल अब रेडी हुनुपर्छ भनेर रेडी हुन थालेँ।
ओके।
फाइनल्ली गाइज है, म चाहिँ रेडी भएँ। अघि सेतो सर्ट लाएको थिएँ, अहिले कसरी कालो भयो भनेर सोच्नु होला, मैले चाहिँ फेरे हो होइन। अघि नैको कति लाउनु के त्यही मात्र। म चाहिँ रेडी भएर माथि पुगेँ, सबै अघि रेडी भएको सामानहरू रेडी गराउनु लाएँ, प्याक गरेँ। फाइनल्ली हामी चाहिँ है गाइज निस्किन आँट्यौँ है। फाइनल्ली यस्तो छ ऊ छोरी घुम्न पाएपछि त के, यहाँ हेर्दै छोरी।
Look at her. Puntu, look at her.
उसको गीत गीत छ, भित्र लिएर गयो भने रुन्छ अहिले। ल यस्तो कुम्ला कामले बोकेर हिँड्यो है हामी चाहिँ।
No! God, please, no! No!
हामी चाहिँ निस्क्यौँ होइन गाइज। अब अलि हिलो हिलो छ बाटो चाहिँ, त्यही पनि अब जाने भनिसकेपछि पुग्नै पऱ्यो क्या आफूलाई, फेरि नत्र छटपट्टि हुन्छ है। यहीँबाट जाने हो भने चाहिँ। मलाई चाहिँ अब सातो बाटोदेखि मात्र गोदावरी जाने बाटो याद थियो है गाइजहरू। अब यो हामी बसेको चापा गाउँबाट पनि जानु मिल्थ्यो कि, अनि मलाई चाहिँ बाटो थाहा नभएर चाहिँ हामीले सोध्यौँ होइन, यहाँ सोध्यौँ अनि धेरै ठाउँमा सोध्यौँ, जे होस् मलाई थाहा थिएन। अनि यो साइडमा देखिरहनु भएको चाहिँ वज्रबाराही पार्क भइहाल्यो। अनि त्यहाँबाट हामी सिधै लाग्यौँ। मेरो पुरानो भ्लगहरू हेर्दाखेरि चाहिँ होइन, अब मैले बाइकमा बसेर चाहिँ अलि धेरै नै भिडियो बनाउँदो रहेछ होइन। भिडियो चाहिँ अब म अलि सर्ट नै बनाउँछु, यो बाइकमा हिँडेको चाहिँ राम्रो सिनहरू देखेँ भने मात्र खिच्छु है। अब अडियन्सलाई नि बोर लाग्नु भएन नि त। सो अब हामी उता पुगेपछि एकैचोटि त्यहाँको सिनहरू हेर्छौँ है त। अब एकैचोटि उताको भिडियो त हाल्छु भनिहालेँ होइन गाइस, तर यहाँनिर जाँदाखेरि होइन ओहो कस्तो दामी सिनहरू देखिरहेको। अनि यो सिनहरू अब तपाईँहरूलाई पनि देखाउँ भन्ने हिसाबले है। अब हामीलाई यहाँबाट पुग्न चाहिँ धेरै समय चाहिँ लाग्दैन क्या। ब्याकग्राउन्डमा एउटा साउन्ड प्ले गरिदिन्छु होइन, यहाँको भ्यूको चाहिँ आनन्द उठाउनु न है गाइजहरू। हामी चाहिँ 20 मिनट जति ट्राभल गरेर है आइपुग्यौँ। यो चाहिँ गोदावरीको पार्किङ लट हो। यहाँ चाहिँ बस र माइक्रोहरू राख्छ है, बाइक चाहिँ भित्रै लानु मिल्छ। अनि हामी चाहिँ भित्रतिर लाग्यौँ।
अनि पानी परेको थियो नि त, बाटो चाहिँ अलि हिलो थियो है। सो मैले चाहिँ यो भिडियोलाई अलि फास्ट गरेँ। 5 मिनट जति हिलोको बाटो हामी पार गरेर चाहिँ यो ठाउँ आइपुग्यो होइन। यो चाहिँ बजार जस्तै छ। अनि जे होस् हामी त्यहाँ गएर पिज्जा लिनु थियो गेमको लागि। अनि हामी फटाफट त्यहाँ एउटा अगाडि रेस्टुरेन्टमा गयौँ। अनि त्यहाँनिर गएर सबसे सस्तोवाला पिज्जा हेऱ्यौँ होइन। अनि हामी त्यहाँ वेटिङमा बस्यौँ। छोरीलाई एकैछिन खेलायौँ, यताउता देखायौँ होइन। छोरी पनि रमाइरहेको थियो। अनि यसरी नै हामी वेट गरेर बस्यौँ 10-15 मिनट जति। अनि ल हामी चाहिँ है आइपुग्यौँ गेटमा। घोडाहरू पनि रहेछ, टन्नै मान्छे आउनु भएको रहेछ। हामी चाहिँ कुम्ला काम्ली बोकेर आयौँ, बसाइ सरायो।
कहाँ से आते हैं ये?
अब यहाँ गएर टिकट लिनुपर्छ, टिकट लिउँला अनि भित्र छिरौँला नि है। हामी चाहिँ टिकट लिएर बाहिर गेटबाट भित्र छिर्दा चाहिँ अलि ल्याङल्याङ भयो है साथीहरू। प्लास्टिकको चिजहरू, प्लास्टिक कुराहरू भित्र ल्याउनु दिँदैन, तपाईँहरू पनि थाहा पाइराख्नु यो कुरा चाहिँ। हामी चाहिँ ल गोदावरीभित्र छिरिसक्यौँ है गाइजहरू। एकदम सुन्दर ठाउँ, काठमाडौँदेखि नजिक एकदम सुन्दर ठाउँ है। हेर्न सक्नुहुन्छ हरियाली कस्तो राम्रो छ यहाँको, बबाल छ जे होस्। अब बिस्तारै हामी अगाडितिर बढ्छौँ, के के छ यतातिर देखाउँदै जान्छौँ नि। यो एउटा सानो सिनेमेटिक भ्यू हेरिदिनु न त नेपाली धुनमा। है गाइज, हामीले चाहिँ फाइनल्ली आफ्नो बस्ने ठाउँ भेटायौँ है। हामी चाहिँ यता बस्ने विचार गरेको यो ठाउँमा यस्तो छ। अब हामी फटाफट खानेकुराहरू राखेर च्यालेन्ज गर्नतिर लाग्छौँ है त। अनि त्यहाँ चाहिँ घुम्न नि बाँकी नै छ गाइजहरू, अहिले खाएर घुम्छौँ हामी। ल गाइजहरू है, हाम्रो आजको बोतल फ्लिप च्यालेन्जको लागि चाहिँ आइटमहरू चाहिँ यस्तो यस्तो छ है। पिज्जा, चिकन पिज्जा अनि यो फ्रुट्सहरू, त्यहाँ चाहिँ अन्डा, करेन्ट नुडल्स। ए छोरी यता छ। अब हाम्रो च्यालेन्ज चाहिँ स्टार्ट गरौँ है त। ल ल हेलो है गाइज, हाम्रो चाहिँ अब
हेलो, हाम्रो गेम चाहिँ अब स्टार्ट हुन्छ होइन। यो बोतल फ्लिप गर्ने त्यो अलिकति उता ल, हेरौँ आज चाहिँ कसले धेरै खाना पाउँछ। आज चाहिँ तर मैले चाहिँ सक्दिनँ जस्तो लाग्छ होइन।
अस्ति मैले धेरै खाएको थिएँ।
अब यदि केही गरी सकेन भने अब
ल
यस, यस।
ये सब क्या देखना पड़ रहा है?
सक्यो
वान बाइट मात्रै।
फर्स्टमै यार।
साले को बम से उड़ा दूंगा ये।
One bite.
के हो यो, भुइँमा म्याग्नेट छ कि क्या हो?
Oh shit. Oh no. Stop गर है मुटु। टर्न वाइज टर्न हो नि त। त्यस्तो त्यस्तो हो मुटु।
त्यस्तो होइन नि।
तिम्रो टर्न हो कि तिमी खाइरहने अनि।
यस।
2 hours later.
बिस्तारै खाऊ, बिस्तारै।
मेरे को तो ऐसा धक धक हो रहा है।
ल ल।
यसो फ्लिप गर्छु भएन भने तिमी गर क्या। त्यसो गर्यो भने खानु पापै गरिहाल्छ नि।
त्यस्तो अनि जिमको मजै के भयो त?
ल, धेरै यता नल्याऊ है प्लेटहरू। यस।
जिमै त्यही हो, रुलै हो नि। जुस पनि छ है। पिज्जा र नुडल मात्र खाइरह यार, म आएन क्या। मिठो मिठो कुरा मात्र खाइदिने होइन। आची। ल।
Control, control.
ल, चिज बनाएर आयो क्या यो बोतलले। ल।
खाँदा न हौ।
ल, टिप्नै आँटेको रहेछ बिचरा। के खेल्यौ त? उब्रियो। हो, त्यहाँ हेर न।
के हो?
छोरीलाई अन्डा खान्थ्यो भने नि।
पालो पालो गर्ने हो कि ल।
ल, यो त चौको पायो है गाइस।
क्रिस्पी क्या। ल यार।
यहाँ गर न।
तिमीले खान्छ नि त। गर न छिटो, सकिसक्यो खाना।
होइन, यो गाइज होइन, यहाँ बस्दैन क्या यो। तपाईँहरूले कस्तो नसक्या होला भन्नु ठान्नु होला होइन। यो बेस अलि माटोको हो नि त।
No! God, please, no! No! No!
ल न। ओ राख राख त्यो।
अन्तिममा छौ। स्टप।
त यार, दुइटा स्याउ मात्र खानु। उठ जा सिमसिम, उठी जा।
कस्तो?
शाबाश बेटा।
मन्त्र हान्नु पर्यो हा। उठी जा, उठी जा, उठी जा।
चीटिंग करता है तू।
बस बस। लौ न।
अस्तिको फुड च्यालेन्ज चाहिँ हजुरहरूले मन पराइदिनु भएको जस्तो लाग्यो है मेरो।
ऊ हो।
त्यही भएर नि हामीले फेरि फुड च्यालेन्ज गर्न मन लाग्यो कि। म चाहिँ खाना आँटिरहेको नि त, चिट नगरिकन।
खाऊ है डाउनु। कुरा त माया नगर्ने।
खेल में अपना पराई नहीं होता। भयो।
तिमीलाई खानु मन छैन जस्तो, म खान्छु तिमी।
बिर्सेँ नि क्या। तिमीले हालेको जस्तो भयो चम्चामा।
खाओस् न त भनेर। ल उठिसक्यो नि, बस्छ यार मेरो। ल अस्ति मैले धेरै खाएको थिएँ, आज बुढीले धेरै खान्छ जस्तो। भिडियो हेर्नु न कसले बढी खान्छ अन्तिमसम्म। जुस ल्याऊ छोरी, अब जुस खान्छु हच। ल है गाइज, अब यति नै हो हाम्रो खानेकुरा नि फिनिस भयो है। अब कसले बढी खायो होला चाहिँ त्यो चाहिँ भ्लगमा हेर्नु होला। अब हामी मासतिर घुम्न जान्छौँ, एकैछिन यहाँ बस्छौँ अनि मासतिरको सिनहरू देखाउँछौँ नि तपाईँहरूलाई। यिनीहरू त कस्तो हो, छोरीलाई चाहिँ नखुवाएको, छोरीलाई चाहिँ हेराएर राख्यो भन्नु ठान्नु होला है गाइज। ऊ हामीले खान दिँदैछौँ, खानै मान्दैन। अब हामीले करेन्टहरू खा हुन्छ, कहाँ पिरो दिने कुरा नि भएन है गाइज। ए, खुवाउँदैछौँ छोरीलाई पनि, अनि यहाँ खुवाएर अनि माथि जान्छौँ हामी घुमघाम गर्न।
Daddy mummy.
साथीहरू, हामीले चाहिँ आफूले गरे फोहोर होइन यसरी घरमै लान आँटेका छौँ। अब यहाँ सुन्दर
यस्तो सफा ठाउँमा फोहोर गर्न नि मन नलाग्ने क्या, फोहोरहरू फाल्न पनि माया लाग्ने, कस्तो सफा छ होइन।
आफूले गरेर फोहोर आफै लिएर जान आँटेका छौँ है हामी चाहिँ। ल गाइज है, हामी चाहिँ अब हिँड्यौँ जङ्गल, ए जङ्गल भन्नाले यहाँभित्र घुम्नलाई हिँड्यौँ है। यस्तो छ, अब अगाडि हेर्दै जानुहोस् के के हुन्छ। यहाँ चाहिँ बर्खामा अलि ठुलो नै खोला बग्छ है, अहिले चाहिँ सुकिया रहेछ, बर्खामा चाहिँ ठुलै हुन्छ जे होस्। अब यहाँबाट अगाडि जाउँ हामी चाहिँ, अब यहाँबाट मासतिर जान्छौँ है, यहाँ मासतिर।
राष्ट्रिय वनस्पति उद्यान।
यहाँ अब हजुरहरूलाई एउटा एउटा नाम। ल है साथी हो, हामी चाहिँ घुमेर नि आयो है, तपाईँहरूले देख्न आज भिडियोमा देख्न सक्नुहुन्छ है।
तर घुम्ने ठाउँ चाहिँ एकदमै धेरै छ होइन, दिनभरि मजाले घुम्दाखेरि फोटोहरू खिच्दाखेरि पनि सकिँदैन ठाउँहरू। तर हामी चाहिँ अब नानी पनि लिएर आएको छौँ नि त, अब उसलाई चिसो लाग्छ होइन, त्यही भएर छिटो छिटो सर्ट एन्ड स्विट छ है हाम्रो आजको भिडियो चाहिँ।
ल अब यहाँको सुन्दरता चाहिँ होइन अब कैद गरेर सकिन्न क्या, 2-4 दिन नै घुम्नुपर्छ है यहाँ फुल्ली देखाउन चाहिँ। हामी चाहिँ ढिलो नि भइसकेको थियो, अब हामी घरतिर लाग्छौँ, पानी नि पर्न आँट्यो।
ल है गाइज, अब भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला।
तर धेरै रमाइलो भयो है, मुटु पानी पर्छ तर मौसमले साथ दियो कि दिएन भन न।
ए। मौसमले नि साथ दियो। ल आजको भ्लग यहीँ सिद्धियो है त।
Thank you.